सुकुटी यो सायद सबै नेपालीहरूले सुन्नुभएकै होला अथवा सुकुटी भन्ने कुरो सबैलाई थाहा होला, खानुभएकै नै होला र सुकुटीको बारेमा धेरैलाई जानकारी पनि होला। तर यति हुँदाहुँदै पनि नेपालमा सुकुटीको चलन कहिलेदेखि सुरु भयो र कसरी सुरु भयो भन्ने कुरा सायद धेरैलाई थाहा नहुन सक्छ। र म तपाईँलाई आज नेपालमा सुकुटीको चलन कहिलेदेखि सुरु भयो र कसरी सुरु भयो र सुकुटी कसरी मिठो, नरम र स्वादिष्ट बनाउन सकिन्छ यो पनि जानकारी दिन्छु। नमस्कार, म जानकारीमूलक भिडियो प्रस्तुत क्रममा चाहिँ म तपाईँलाई आज सुकुटीको बारेमा भन्न गइरहेको छु। नेपालमा सुकुटीको प्रचलन यो मितिदेखि नै सुरु भएको भन्ने कुरो यकिनन तथ्य अथवा जानकारी कहीँ कतै लेखिएको भेटिँदैन। तर पनि नेपालमा सुकुटीको प्रचलन धेरै अगाडिदेखि चलिआएको देखिन्छ। धेरै अगाडि परम्पराकालमा चाहिँ नेपालमा पहाडी भेगमा, विशेष गरी पहाडी भेगमा, हिमाली भेगमा चाहिँ चौपाया पाल्नेहरू अथवा घरदेखि धेरै टाढा राख्नुपर्ने अवस्था हुन्थ्यो र घरदेखि टाढा राख्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब घरबाट चाहिँ अब हप्तौँ दिन, 5-7 दिन, 5-6 दिन, 3-4 दिन घरबाट जानुपर्ने अवस्था हुन्थ्यो। र यो क्रममा चाहिँ उनीहरूले गोठमा चाहिँ अब कुनै चपाए चाहिँ बाघले खाइदिएर घाइते बनाइदिने अथवा भिरबाट लडेर घाइते हुने अथवा मर्ने गर्थ्यो। र यसलाई चाहिँ अब उनीहरूले चाहिँ मासुको रूपमा प्रयोग गर्थे र मासुको रूपमा प्रयोग गर्दाखेरि सधैँ सबै त्यही मासु गोठमै खाने अवस्था पनि थिएन। र यही क्रमलाई चाहिँ उनीहरूले गोठबाट चाहिँ त्यो मासु घरमा ल्याउने क्रममा चाहिँ घरमा ल्याइ पुर्याउँदा नपुर्याउँदा त्यो मासु चाहिँ सडेर बिग्रेर गलेर जाने अवस्था रहन्थ्यो अथवा खाने अवस्था रहँदैन थियो। र यसलाई चाहिँ उनीहरूले कसरी चाहिँ यो समस्याको समाधान हुन्छ भनेर हेर्दा हेर्दा उनीहरूले चाहिँ अब सायद अब यसलाई चाहिँ मसिनो पारेर पहिला सुरुमा मसिनो पारेर काटौँ, काटेर सिला बनाएर चाहिँ सुकाउँ भनेर चाहिँ उनीहरूले त्यसै गरे। मसिनो पारेर सिला बनाएर काटे। त्यसपछि उनीहरूले चाहिँ आगोमा अथवा घाममा चाहिँ उनीहरूले सेकाएर चाहिँ अब सेकाएर राख्न थाले। यसरी राख्ने क्रममा चाहिँ उनीहरूले त्यो मासुलाई सजिलै घरमा ल्याइ पुर्याउन सक्थे र घरमा ल्याइ पुर्याउँदाखेरि पनि नबिग्रिने, नगनाउने, नसड्ने हुन्थ्यो र मासुको पौष्टिक तत्त्व पनि नहराउने र मासु झन् पहिलाको भन्दा पनि स्वादिष्ट हुने गर्थ्यो। र यही क्रम चल्दा चल्दा अहिले चाहिँ व्यावसायिक हिसाबले पनि नेपालमा सुकुटीको प्रचलन धेरै भएको पाइन्छ। सायद हर घरमा अथवा हर जमघटमा र हर होटलमा अथवा हर रेस्टुरेन्टमा सुकुटी नपाउने त झन् कुरै भएन। यही क्रममा चाहिँ नेपालमा चाहिँ सुकुटी अहिले नेपालको परम्परागत खाना पनि भएको पाइन्छ। र यही सुकुटीलाई चाहिँ आज कसरी नरम र मिठो बनाउने र कसरी बनाउने भन्ने कुरो पनि म तपाईँहरूलाई यही भिडियो मार्फत जानकारी दिन्छु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र म तपाईँलाई आज सुकुटी कसरी नरम, कसरी मिठो बनाइन्छ भनेर पनि म तपाईँहरूलाई सिकाउँछु र भिडियो अन्त्यसम्म हेरिदिनु होला। साथीहरू, सुकुटी बनाउनको लागि सबैभन्दा पहिला आवश्यक पर्ने कुरो हो मासु। र यो मासु बफ पनि हुनसक्छ, मटन पनि हुनसक्छ। म तपाईँहरूलाई आज बफ सुकुटी बनाएर देखाउनेछु र बफ सुकुटी कसरी नरम, मिठो र स्वादिलो हुन्छ यो बनाएर देखाउनेछु। र बफ सुकुटी सर्वप्रथम लिएर यसरी काट्नुपर्छ। यसरी मसिनो र लामो हुने गरी काट्नुपर्छ ताकि आगोमा सेकाउँदाखेरि अथवा घाममा सेकाउँदाखेरि अथवा झिरमा सेकाउँदाखेरि सजिलो होस् भनेर। र धेरै मोटो पार्नु हुँदैन, यसरी लामो लामो लुम्सा हुने गरी काट्नुपर्छ। र काटिसकेपछि यसरी बाटामा राखेर मोल्नुपर्छ। र मोल्ने क्रममा चाहिँ पहिला सुरुमा नुन, बेसार र कागती निचोरेर राख्ने एउटा र अदुवाको पेस्ट राखेर यसरी राम्ररी मुछ्नुपर्छ। र मुछ्दाखेरि सबै ठाउँमा नुन र मसला पुगेको हुनुपर्छ। र यसरी पुगेन भने स्वाद फरक पर्न जान्छ, कतै मसला बढी हुन जान्छ अथवा कतै कम हुन जान्छ। यसरी सबै ठाउँमा एकनासले मसला पुगोस् भन्ने हेतुले यसरी राम्ररी मोल्नुपर्छ, समय लिएर मोल्नुपर्छ, धेरै हतार गर्नु हुन्न। यसरी मोल्नुपर्छ। हेर्नुहोस् है साथीहरू, यसरी।
लामो लामो लुम्सा बनाएर काटेर यसरी मोल्ने र अब यसलाई मोलिसकेपछि यसरी सुकाउने प्रकारमा लगाउनुपर्छ। र मैले चाहिँ यो पङ्खाको यो बाहिरी खोल लिएको छु र यसलाई चाहिँ सुकुटी सुकाउने काममा प्रयोग गरेको छु। तपाईँहरूले पनि गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले अन्य उपकरणहरू जस्तै सानो सानो डन्डी लिएर चाहिँ त्यसलाई वाइलिङ गरेर जोडेर मसिनो प्वाल बनाएर वाइलिङ गरेर लिएर चाहिँ जोडेर चाहिँ मासु सुकाउने पनि बनाउन सक्नुहुन्छ अथवा अन्य झिरहरूमा राखेर मासु सुकाउनु सक्नुहुन्छ। तर मैले चाहिँ यो उपाय अपनाएको छु। हेर्नुहोस्, यसरी मासु मिलाएर राख्नुपर्छ ताकि सबै ठाउँ एकनासले मासु पाकोस्। यसरी मिलाएर राख्नुपर्छ। अब यो मासु राखिसकेपछि यसलाई मैले आगोमा सेकाएर सुकुटी बनाउने छु।
तर्सिनु भगवान्।
ल हेर्नुहोस् साथीहरू, आगोमा सेकाउन पनि थालिसकेको छु। आगोमा सेकाउँदाखेरि राम्ररी तलको माथि र माथिको तल गरेर पल्टाएर यताउति सारेर सुकाउनुपर्छ। कहीँ डढ्न दिनु हुँदैन, फेरि डढ्यो भने मासु तितो हुन्छ। र सबै ठाउँ एकनासले मासु पाक्नुपर्छ। हेर्नुहोस्, यसरी मजाले चलाई चलाई यताको उता सार्ने, उताको यता सार्ने, तलको माथि पल्टाउने, माथिको तल पल्टाउने गरेर सुकाउनुपर्छ। तल आगोको भुक्रा हुनु आवश्यक छ। हेर्नुहोस् साथीहरू, अब यो मासु लगभग लगभग हुन लाग्यो र यो मासु मैले निकाल्न थालेको छु। हेर्नुहोस् साथीहरू, कति राम्रो मासु भयो, कस्तो राम्रो कलर। र यो मासु काटी पनि सकेको छु मैले। र यसलाई सुकुटी कसरी बनाउने भन्ने कुरो म तपाईँहरूलाई सिकाउँदैछु। र त्यसको लागि सबैभन्दा पहिला चाहिन्छ
अँ, त्यही बाल्ने हो।
लसुन, तासेको लसुन चाहिन्छ, कागती चाहिन्छ, प्याज चाहिन्छ, जिराको पेस्ट चाहिन्छ, अदुवा लसुनको पेस्ट चाहिन्छ, पिसेको खुर्सानी, धनियाँ र नुन चाहिँ स्वाद अनुसारको र टमाटर पनि चाहिन्छ।
अहिले अब उताको आइमाईले नबाल भन्यो होला नि उताको आमा झाम्नेले नबाल भन्यो होला नि।
बन्द गरेको।
आफै चलाएर अहिले बन्द गरेको, मलाई पो बन्द गरेर है।
अब सुकुटी पनि भुट्न लागिसकेको छु साथीहरू। सुकुटीमा थोरै तेल राखेर सुकुटी राखेर भुट्ने र सुकुटी हल्का ब्राउन हुन लागेपछि यसमा प्याज र लसुनको पेस्ट भनौँ न, लसुनलाई कुच्याएर प्याजसँगै राखिदिने। यसरी गर्दाखेरि सुकुटीको स्वादमा वृद्धि हुन्छ अथवा सुकुटीको टेस्ट राम्रो हुन्छ।
त्यो प्लास्टिकमा।
यसरी प्याज राखेर बिस्तारै बिस्तारै हल्लाउने, राम्ररी पकाउने र प्याज पाकिसकेपछि यसमा थोरै अदुवा लसुनको पेस्ट राख्ने र फेरि चलाउने र यसपछि हामीले टमाटर राख्नेछौँ। टमाटर राखेर हल्का चलाइबस्ने। टमाटरलाई राम्रोसँग पाक्न दिनुपर्छ
अलि अगाडि लैजाऊ न, अलि के लगेर।
र टमाटर पाकिसकेको छ साथीहरू। र यसमा हामीले जिराको पेस्ट राख्ने, र काटेको हरियो खुर्सानी पनि राख्ने। पिरो कतिको मनपर्छ त्यही अनुसार राख्नु होला साथीहरू खुर्सानी चाहिँ। र मलाई चाहिँ अलिक बढी नै पिरो मनपर्छ, त्यसैले यो हरियो खुर्सानीसँग यो खुर्सानीको पेस्ट पनि राखिदिन्छु।
मलाई खाँसी चलिसक्यो है। खोर्सानी डढा छ ए दुनियाँ गरे अर्कालाई फोटो खिच्नु लाख।
खुर्सानीलाई पिसेको खुर्सानी साथीहरू, यो चाहिँ रातो खुर्सानीलाई ग्राइन्डरमा पिसेर पेस्ट बनाएको छु, यो पनि राखिदिन्छु। र नुन हामी पहिला पनि राखिसकेका छौँ र हल्का नुन चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, किनकि पछिको लागि मसलाहरू थपिन्छ, प्याज टमाटर आदि थपिन्छ। र अब मासु पनि तयार भइसकेको छ। हेर्नु साथीहरू, सुकुटी तयार भइसकेको छ र हेर्दै कति खाउँ खाउँ लाग्ने, कति नरम सुकुटी तयार भयो साथीहरू। हेर्नु, नेपालमा सुकुटीको चलन कहिले सुरु भयो र कसरी सुरु भयो र सुकुटी कसरी नरम मिठो र स्वादिलो बनाउनु पर्छ अथवा बनाइन्छ भन्ने कुरोको जानकारी पाउनुभयो होला। र मेरो भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला र साथीहरूमाझ सेयर पनि गरिदिनु होला। र आगामी भिडियो तपाईहरूलाई के कुरामा मनपर्छ त्यो कुराको बारेमा लेखेर पठाउनुहोस्, म त्यही बारेमा भिडियो बनाउने कोसिस गर्नेछु। र मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।